साथीहरू नमस्कार। कपिस्टेल्समा साप्ताहिक रूपमा नयाँ स्थानको जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज हामीले विजेश्वरी मन्दिरको भिडियो लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईहरू पनि हामीसँगै मन्दिरको दर्शन गर्नुहोला। कपिस्टेल्समा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्नुहोला। विजेश्वरी मन्दिर काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा अवस्थित छ। विष्णुमती नदीको किनारमा रहेको विजेश्वरी वज्रयोगिनीलाई आकाश योगिनी पनि भन्ने गरिन्छ। यो अगाडि देखिएको शोभा भगवती पुल पार गर्ने बित्तिकै पश्चिमी भागमा अग्लो स्थानमा रहेको विजेश्वरी मन्दिर देख्न सकिन्छ। अबको केही समय विजेश्वरी मन्दिरसँग सम्बन्धित किंवदन्तीबारे जानकारी लिँदै पूर्वतर्फ रहेको सिँढीहरू उक्लिएर उचाइमा रहेको मन्दिर दर्शन गर्नतर्फ लागौँ। काठमाडौँ उपत्यकामा 5वटा वज्रयोगिनीका मन्दिरहरू रहेका छन्। विष्णुमती नदीको किनारामा शोभा भगवती मन्दिरको दक्षिणतर्फ रहेको यस विजेश्वरी मन्दिरका साथै अन्य वज्रयोगिनी मन्दिरहरूमा फर्पिङमा रहेको फामथिङ वा फर्पिङ वज्रयोगिनी, पाटन महाबौद्धमा रहेको वज्रयोगिनी, साँखुमा रहेको वज्रयोगिनी र गुह्येश्वरीमा रहेको वज्रयोगिनीलाई मान्ने गरिन्छ। काठमाडौँ उपत्यकाको विभिन्न कुनामा रहेका योगिनीहरूलाई उपत्यकाको संरक्षकको रूपमा लिने गरिन्छ। इन्द्रायणी मन्दिर र विष्णुमती नदीको पश्चिमी किनारामा अवस्थित यस विजेश्वरी मन्दिरलाई विजेश्वर, विश्वेश्वरी, विद्येश्वरी नामले पनि पुकार्ने गरिन्छ। वज्रबाराही तन्त्रमा वर्णन गरे अनुसार प्राचीन शवदाह स्थलको मध्य भागमा निर्माण गरिएको यस विजेश्वरी मन्दिरमा दिनको समयमा गिद्धहरू र रातको समयमा स्यालहरूले भरिएको हुन्छ भनिन्छ। उक्त ग्रन्थमा यहाँ नजिकै भएको शवदाह स्थललाई रामदोली वा कर्णदीप भनिएको छ। त्यसैले यो पवित्र स्थलमा शवदाह स्थलका भगवान र देवीको रूपमा परिचित वज्रयोगिनी तन्त्रका रक्षक सिटीपाटीको वास रहेको विश्वास गरिन्छ। विजेश्वरी मन्दिर परिसरमा धेरै सङ्ख्यामा विभिन्न आकार र प्रकारका स्तूपाहरू, चैत्यहरू बनाइएका छन्। ढुङ्गा छापिएको मन्दिर परिसरमा बनाइएका चैत्यहरूले मन्दिरको शोभामा अभिवृद्धि गरेका छन्। परम्परागत नेवारी प्यागोडा शैलीको छानो भएको यस मन्दिर प्राचीन नेवारी बौद्ध मन्दिर हो। चारैतर्फ भवन भएको यस मन्दिर क्षेत्रको उत्तर पश्चिमी भागमा मुख्य मन्दिर रहेको छ। मन्दिर क्षेत्रको बीच भागमा कुनै पनि छानो छैन। खुला आकाशमुनि धेरै मात्रामा बौद्ध चैत्यहरू रहेका छन्। मन्दिरको टुँडालहरूमा विभिन्न देवीदेवताहरूका मूर्तिहरू कुँदिएका छन्। नेपाली मौलिक काष्ठकला, रङको सम्मिश्रण, आँखी झ्यालहरू र सुनौलो गजुरले मन्दिरलाई भव्य बनाएको छ। विजेश्वरी मन्दिरको निर्माणसँग सम्बन्धित किंवदन्ती अनुसार परापूर्व कालमा पाञ्चाल नामले परिचित हालको पनौतीमा बस्ने वज्रनाथ वज्राचार्यले मन्दिर निर्माण गरेको विश्वास गरिन्छ। वज्रनाथलाई वज्रपाद पनि भन्ने गरिन्छ, जो शास्त्र विद्यामा पारङ्गत थिए। उनले आफ्नो सम्मान नभएको महसुस गरी पनौती छाडेर उदयगिरी पर्वतको फेदमा रहेको निर्मल तीर्थमा आइपुगे र स्वयम्भूको पूजा गरी निर्मल तीर्थमा बालुवाको चैत्य बनाए। उक्त चैत्य अहिलेको शोभा भगवती मन्दिरको पछाडि पश्चिमी भागमा रहेको छ। दैनिक नुहाएर चैत्यलाई पूजा गर्ने र रात्रिकालमा नजिकै रहेको कर्णदीप मसानमा शमशान योग गरिरहेका वज्रपादको तपस्या देखेर साँखुमा रहेको विजेश्वरी प्रसन्न भई एक दिन आकाशमार्गबाट उडेर आई दर्शन दिएको भन्ने गरिन्छ। विजेश्वरीले आफू प्रसन्न भएको र वज्रपादलाई आफ्नो इच्छा राख्न भन्दा वज्रपादले विजेश्वरीलाई तपाईँ यतै बस्नु, म तपाईँको दिनदिनै सेवा गर्न चाहन्छु भन्दछन्। साथै आफ्ना शिष्यहरूले कदर नगरेकाले ती शिष्यहरूलाई विजेश्वरी मार्फत ज्ञान प्रदान गर्न आग्रह गर्दछन्। वज्रपादको कुरा सुनेर विजेश्वरीले आफू सधैँ यसै स्थानमा बस्न नसक्ने हुँदा आफ्नो तेज प्रकाशको एक टुक्रा यतै छोडेर जाने र त्यसैलाई म सम्झेर सेवा गर्नु भन्नुभयो। उता पनौतीमा रहेका वज्रपादका शिष्यहरू आफूले गुरुको अपमान गरेको भूल सम्झेर गुरु खोज्दै निर्मल तीर्थ आइपुग्छन्। गुरुसँग क्षमा याचना गरी गुरु दक्षिणा चढाएर पुनः पनौती फर्कन आग्रह गर्दछन्, तर वज्रपादले आफू जान नसक्ने कुरा गर्दछन्। वज्रपादले आफूले प्राप्त गरेको गुरु दक्षिणाको प्रयोग गरी विजेश्वरीको मूर्ति बनाएर कर्णदीप मसान र निर्मल तीर्थको माथि रहेको उदयगिरी पर्वतमा विधिसम्मत तरिकाले मूर्ति प्रतिस्थापना गर्दछन्। यसरी विजेश्वरी मन्दिरको निर्माण भएको भन्ने किंवदन्ती सुन्न पाइन्छ। त्यसैगरी मन्दिर निर्माणसँग सम्बन्धित अर्को जानकारी अनुसार सन् 1655मा निर्माण गरिएको विश्वास गरिने विजेश्वरी मन्दिर विक्रमसम्म 2072 सालको भूकम्पमा क्षतिग्रस्त भए पश्चात पुनर्निर्माण गरी अहिलेको अवस्थामा आइपुगेको हो। बौद्ध धर्मको विकास क्रममा योगिनी देवीहरूको महत्त्वपूर्ण स्थान र भूमिका रहिआएको देखिन्छ।
योगिनीहरूका शिरदेखि पाउसम्मका प्रत्येक मुद्रा र धारण गरिएका आभूषणहरूबाट बौद्ध धर्मका विभिन्न दर्शन र ज्ञान प्रतिबिम्बित भएको हुँदा उनीहरूलाई बौद्ध धर्मको प्रतीकको रूपमा प्रस्तुत गरिएको पाइन्छ। योगिनीहरूलाई स्वास्थ्य लाभ प्रदान गर्ने देवीको रूपमा विश्वास गर्ने हुँदा मानिसहरू अत्यन्त श्रद्धापूर्वक दर्शन गर्ने गर्दछन्। अब हामी विजेश्वरी मन्दिरभित्र योगिनी देवीहरूको दर्शन गर्न जाँदैछौँ। मन्दिरभित्र फोटो भिडियो खिच्न प्रतिबन्ध भएकाले मन्दिरभित्रको दृश्य देखाउन असमर्थ भए पनि जानकारी भने दिनेछौँ। यो अगाडि देखिएको सुनौलो फराकिलो ढोका भएर योगिनी देवीहरूको दर्शन गर्न सकिन्छ। त्यसैगरी पूर्वतर्फ रहेको यो ढोका भएर पनि मन्दिरको मुख्य भागमा प्रवेश गर्न मिल्छ। दुईवटा सिंह र तोरणा भएको आकर्षक ढोकाबाट प्रवेश गरी पश्चिमतर्फ लाग्दा ठिक अगाडि विजेश्वरी देवीको मूर्ति देखिन्छ। विजेश्वरी मन्दिरभित्र तीनवटा मूर्तिहरू क्रमशः राखिएका छन्। बीचमा विद्याधारी वज्रयोगिनीको मूर्ति रहेको छ भने बायाँतर्फ वज्रवाराही र दायाँतर्फ उद्दापदा वज्रयोगिनीको मूर्ति रहेको छ। बीचमा रहेको विद्याधारी वज्रयोगिनीलाई ज्ञानको भण्डारको रूपमा हेर्ने गरिन्छ। उड्न लागेको अवस्थामा चित्रण गरिएको विद्याधारी वज्रयोगिनीलाई आकाश वज्रयोगिनी वा उडिरहेकी वज्रयोगिनी पनि भन्ने गरिन्छ। त्यसैगरी बायाँतर्फ रहेको वज्रवाराहीलाई नृत्य गरिरहेको अवस्थामा स्थापना गरिएको छ। वज्रवाराहीलाई प्राय वज्र नृत्य गरिरहेको अवस्थामा चित्रण गरिएको पाइन्छ। उनको एउटा खुट्टा नाचेको झैँ देखिने गरी उठेको त अर्को खुट्टा महेश्वरमाथि देखिन्छ, जसले अज्ञानताको प्रतिनिधित्व गर्दछ। दायाँतर्फ रहेको उद्दापदा वज्रयोगिनीलाई फामथिङ वा फर्पिङ वज्रयोगिनी पनि भन्ने गरिन्छ। उनको एउटा खुट्टा आकाशतर्फ फर्किएको र अर्को खुट्टा सांसारिक देवता महेश्वरमाथि रहेको देखिन्छ। उद्दापदा वज्रयोगिनीलाई एक खुट्टा उठाएको वज्रयोगिनी पनि भनिन्छ। मन्दिरको दायाँतर्फको भित्तामा वज्रयोगिनीको स्वरूप मानिने नारोपाको डाकिनीको मूर्ति रहेको छ, जसलाई महासिद्ध नारोपाको दर्शनबाट उत्पन्न भएको विश्वास गरिन्छ। काठमाडौँ उपत्यकाको आदिवासी मानिने नेवार जातिले व्यापक रूपमा अभ्यास गर्ने चक्रसम्वरा तन्त्रको शास्त्रीय आधार नै यहाँ भएका चार वज्रयोगिनीहरूको हो भन्ने गरिन्छ। मार्गशीर्ष त्रयोदशीका दिन बाला चतुर्दशीमा विजेश्वरी मन्दिरमा रहेका श्री विद्याधरी देवी सहित सबै देवीहरूका गहना विधिपूर्वक देवीहरूको शरीरबाट फुकालेर सरसफाई गर्ने गरिन्छ। गहना सरसफाई गरी टुटफुट भएको भए मर्मत गरी पुनः विधिपूर्वक देवीहरूको पूजा गरी पहिर्याउने परम्परा रहेको छ। त्यसैगरी प्रत्येक 12 वर्षमा कलेवर फेर्ने पूजा हुने गर्दछ, जुन अत्यन्तै महत्त्वपूर्ण पर्वको रूपमा मनाइन्छ। 12 वर्षमा एकपटक विजेश्वरी मन्दिरभित्र भएका मूर्ति बाहिर निकाली नजिकै रहेको निर्मल तीर्थमा लगेर महास्नान गराउने चलन छ। महास्नान पश्चात शोभा भगवती मन्दिरको पछाडि रहेको वज्रपातले बनाएको चैत्यको पूजा गर्ने प्रचलन रहेको छ। विजेश्वरीलाई स्वयम्भूमा रहेको हारती माताको बहिनीको रूपमा लिने हुँदा स्वयम्भू र हारती माताको दर्शन नगरी यहाँ पूजा गरेमा विजेश्वरी देवीले पूजा स्वीकार्दैनन् भन्ने विश्वास रहेको छ। नेवारी परम्परा अनुसार नवविवाहित जोडीले विवाह पश्चात यस मन्दिरमा सगुन दिने प्रचलन रहेको छ। कोही व्यक्ति अशक्त बिरामी भएमा स्वयम्भूको हारती माता, उदयगिरीको विजेश्वरी, हाँडीगाउँको आकाशदेवी र ज्ञानेश्वरको आनन्द भैरव गरी चार ठाउँमा कल जाने परम्परा अझै कायमै छ। हामीले विजेश्वरी मन्दिर दर्शन गरेर सक्यौँ। तपाईहरूलाई मन्दिर क्षेत्र कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। तपाईहरूलाई हाम्रो काम कस्तो लागिरहेको छ? हामीलाई प्रोत्साहन गर्न कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारीसहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।